Hello and namaste guys, welcome back to a new vlog. It's your boy Tech Rajesh. It's again come with a new day and new brand vlog होइन गाइस। टक्कसँगले भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु है। म चाहिँ अहिले हस्पिटल धाउनु परिरहेको छ गाइस, दिनदिन होइन, इनरुवासम्म। त्यही भएर म चाहिँ यहाँ सफारी जानुपर्ने हुन्छ, बाटोमा गाडी छ होइन, बाटो क्रस हान्नुपर्ने हुन्छ। भर्खर मैले सफारीलाई इसारा दिएँ गाइस, कोसँग बोलेको भन्नुभएको होला त। अब यार बाटोघाटो पनि डेन्जर छ यार। इटरी जानुहुन्छ? इटरी ए अवश्य गाइस, बसेँ म चाहिँ होइन। आमामा के हो गाइस यार, साउन्ड पोल्युसन र के अरे साउन्ड पोल्युसन के भन्छ नि, यो हल्का हरन। ए अनि ढिलो भयो गाइस आज मलाई कति 9:13 भइसक्यो होइन, 10 बजे पुग्नुपर्ने छ यार उता। 10 बजे पुग्यो, अलिकति ढिलो भयो भने यो खै के हुन्छ, एकछिन ढिलो हुनु हुँदैन भन्ने थियो यार, तर कस्तो सेट भयो क्या सेट। अनि के छ गाइसहरू, आशीर्वाद दिनु होला तपाईँहरूले मलाई मेरो काम राम्रो बनोस् भनेर होइन। समथिङ is के भन्छ, समथिङ is cooking होइन, केही कुरा पाक्दैछ बन्दैछ, नयाँ काम हुँदैछ होइन। अब बिस्तारै सफल भएछ भने भनौँला होइन, कुराहरू मिलेछ भने मिलेन भने किन भन्नु होइन गाइस, के हो। त्यो गाइस कति के अरे अब खै कति आएर फर्केर होला 1 2 कति बजे फिक्स छैन मेरो होइन, मेरो टाइमको फिक्स छैन गाइसहरू। कलेज पनि जानु पाएको छैन अब होइन, जानुपर्ने हुन्छ कलेज पनि अब है, भरे भोलिदेखि टक्कसँगले गाइसहरू। यस्तै छ जिन्दगी, जिन्दगी चलिरहेको छ, पिरै पिरमा छ भन्छ होइन, तर हो यति यस्तो ठुलो पनि भइसक्यो होइन, यस्तो बिहे त बिजी हुनु पर्ने गाइस, यो उमेरमा बिहे होइन भने कहिले हुने, बुढेसकालमा हुने होइन। केही सक्ने भनेको यो उमेरमा गर्ने भनेको आँट्ने भनेको रिस्क लिने बेला भनेको होइन, यो उमेरमा जति गर्न सकिन्छ यो पछि गएर गर्न सकिँदैन होइन। त्यही भएर right now this is the time to do, right time in the right place के भन्छ नि, right person in the right time in गर्ने मान्छे म बुझ्नुभयो नि तपाईँहरूले होइन गाइसहरू। त्यो अब बेलैमा गर्नु तपाईँहरूले पनि सोच्नु होला, मेरो उमेरको साथीहरू कोही हेर्दै हुन्छ भने केही कुरा सिक्नु होला मबाट भन्न चाहन्छु होइन। केही कुरा गर्नुहोस् गर्ने बेला भनेको यो होइन, रिस्क लिनुहोस् लाइफमा, रिस्क लिनु, रिस्क लिएपछि धेरै कुरा हुन्छ। जस्तै हाम्रो एलोन मस्कले पनि त रिस्क लिनुभएको, उहाँले मान्छेहरू कति जे पनि भन्छ मान्छेहरूले होइन, तर आफू मान्छेले के भन्छ त्यो नसोच्नुहोस्, आफ्नो काममा अघि बढ्नुहोस्, रिस्क लिनुहोस् गाइसहरू। त्यही हो, तपाईँहरू पनि त्यही आफ्नो सानोतिनो व्यापारहरू सोच्नुहोस्। मानिसहरूले विदेश जाने सोच्छन् होइन, विदेश जाने सोच नराख्नु गाइसहरू, नेपालमा केही गर्ने सोच राख्नुहोस् होइन। अब यत्रो आफूले आन्दोलन गर्यो होइन, के को लागि आन्दोलन गर्यो? अब हाम्रो देश बनाउने हामी युवाहरूले हो गाइसहरू, विदेशहरू गएर हुँदैन कहिले पनि। सो त्यही हो गाइसहरू, भ्लग चाहिँ फुल वाच गर्नु नबिर्सनु होला गाइस। गाइसहरू म यहाँ चोकमै झरेँ नि टक्क सरी, अब झरे जानुपर्ने हुन्छ, हेर्नुहोस् त। सो गाइसहरू म चाहिँ उता परपट्टि जानुपर्ने हुन्छ बाटो, अब यता रोकियो सफारीले होइन टक्कसँगले, यता अब बाटो काटेर उता पारी जानुपर्ने हुन्छ है। म चाहिँ उता इनरुवातिर साइड जान आँटेको नि त। तपाईँहरू म कहाँबाट आएको भन्नुहुन्छ भने तपाईँहरू नयाँ नयाँ हुन्छ थाहा छैन भने चाहिँ म चाहिँ होइन भर्खर उता पूर्व लाइनबाट आएको, दमक झापातिर ल पूर्व लाइन भन्छ, म मेरो घरतिर चाहिँ होइन। यता भने विराटनगर जाने लाइन यतापट्टि, अनि टक्कसँगले के भन्छ नि यतापट्टि चाहिँ धरान जाने, धरान लाइन भनौँ न, धरान पार भोजपुरतिर जाने लाइन, अनि उतापट्टि चाहिँ इनरुवा काठमाडौँ पोखरा जाने लाइन हो है, पश्चिम लाइन भन्छ त्यता चाहिँ है। बाटोघाटो भन्ने गाइस गाडी आएको आइछ यार, कसरी गाह्रो भयो गाइस, ठ्याक्क हतारको बेला यस्तो हुन्छ गाडी आएको है। अब काटिदिन्छु म ल। अब कस्तो फोहोर हौ हेर्नु त। ए राति गाइसहरू, राति मैले न्युज सुनेको थिएँ, यहाँ रहेछ क्या आगो लागेको थियो भने इटरीमा सुनिरहेको थिएँ मैले, हेर्नु न यो आगोहरू लागेको होला होइन। यहाँ राति मान्छेले गाडीले मान्छे हानेको छ क्या, खै ब्याक गरी गरी हान्यो के हान्यो सुनिरहेको थिएँ, के हो ठ्याक यथार्थ न्युज चाहिँ थाहा छैन मलाई होइन। नेटमा थोरै थोरै देखिरहेको थिएँ, राम्रो हेर्न भ्याएको थिइनँ। पुरै पुलिसहरू भागेको थियो अरे होइन राति भनौँ न, पुरै खै ट्रकै खै केले हानेको रहेछ राति, एकजना मान्छे पुरै मारेको भन्ने सुनेँ होइन, के हो खै थाहा भएन। तर राति त्यस्तो धेरै त फोहोरहरू I think सफा गरेको के अरू थाहा छैन होइन। झुम्का झुम्का भन्छ गाइस, झुम्का यहाँबाट नि झुम्का जान पनि 50 60 70 100 कति लिन्छ थाहा छैन।
इनरुवा जानु पर्छ। झुम्कादेखि पनि जस्तै म्याजिकमा यहाँदेखि झुम्का जानलाई 30 रुपियाँ लाग्छ, झुम्कादेखि फेरि उता फेरि पाखल्दा 30 रुपियाँ 60 रुपियाँ लाग्छ। अनि सफारीमा गयो भने कति रुपियाँ लिन्छ भने त है, टन्नै लिन्छ नि यार। अब हजुर होइन ए के भन्छ गाइजहरू, टक्कसँगले यो झुम्का इनरुवा भनौँ, यहाँको गाडी हल्का ढिलो हिँडाउँछ जस्तो लाग्यो, त्यही भएर अगाडिबाट चढ्नुपर्ने हुन्छ म चाहिँ होइन।
ढुङ्गातिर हो।
हल्का पुरानो पुरानो पनि देखेँ यो गाडी, त्यही भएर होइन यस्तैमै जाने हो जान चाहिँ म चाहिँ। हतार भएछ गाइजहरू यार, ढिलो भइसक्यो मलाई, छिटो छिटो हिँडिरहेको छु आज त। हल्का म आज हल्का कन्फिडेन्ट लेभलमा पनि छु क्या, हल्का धेरै बोल्ने भने टक्कसँगले म्याजिक पर्खेर जानुपर्ने हुन्छ। त्यहाँ अगाडि जान्छु म, त्यहाँ म्याजिक भेट्टाउँछ, त्यसबाट चढेर जानुपर्ने हुन्छ। चलो यहाँनिर गाइसहरू म चाहिँ यहाँ के अरे के भन्छ हौ म्याजिक चढेँ होइन टक्कसँगले।
किन रिसाएको हौ, किन रिसाएको?
यसो मान्छे हल्का कति बज्यो हौ, अब 9:30 भइसकेको छ यहीँ, अब 10 बजे पुग्नुपर्ने थियो होइन। हेरौँ अब कति एकछिन ढिलो भयो भने त केही गर्दैन होला। अब यहाँ एकछिन रोक्ने होला, मान्छे हाल्ने होला, अनि जाने होला। यता नि बाटो बन्न सुरु भएछ गाइस, यता यता घुमाएर होइन। हिजोसम्म त थियो जस्तो लागेन मलाई, हिजो पनि यता गरेको थियो, यो बाटो यता ल्याएको थियो हिजो पनि। ए म त वास्तै गरिनँ हिजो गाइस, यतापट्टि यता नि सुरु भएछ भनौँ न, उता मोरङतिर जस्तै। अब बिस्तारै बन्छ I think, अब के भन्छ टाइम त लाग्छ होइन, यो 82 सालभित्र बनिसक्छ होला कि यता जस्तो लाग्छ। अब हेरौँ, यो गर्नु मात्रै हो क्या गाइस, अब पछि त के अरे पिच त सरसरी भइहाल्छ छिनमै होइन। यो वालहरू के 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 बनाउनु मात्रै टाइम लाग्ने हो क्या, विकास काम भइरहेछ भने भन्न बिस्तारै। सो गाइस म चाहिँ यहाँ इनरुवा भनौँ न, इनरुवा त्यहाँ के भन्छ यो अङ्कल, यहाँ शहीद चौकी के हो यहाँको ठाउँको नाम? ए, महानन्द चोक, महानन्द चोक नै छ यहाँ गाइसहरू टक्कसँगले। अब जेल फिल्डसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ, फाल्टु खर्च राखेको सफाइतिर, त्यो भएर हल्का खर्च कम गराउनको लागि त्यता जाँदैछु म होइन।
आउँदै हो कि पुगिसक्यो साथी?
टक्कसँगले महानन्द चोक भन्दैछ यहाँ, शहीद चोक कि के उता अगाडिपट्टि देखेको है। यतातिर I think Mahananda भनेको उहाँ शहीद हुनुहुन्छ होला, अनि टक्क शहीद चोक पनि राखेको हुनसक्छ गाइसहरू है। सो गाइसहरू आज मेरो काम छिटै सकिहाल्नुपर्छ हल्का छिटै होइन। टक्कसँगले जिल्ला हस्पिटल टक्कसँगले जिल्लामा आएको गाइसहरू म चाहिँ खासमा भन्नुपर्दाखेरि अब राम्रै होस् भन्नु गाइसहरू होइन। तपाईँहरूले मलाई ब्लेस गरिदिनु होला होइन, भगवान्सँग आखिर प्रार्थना गरिदिनु होला राम्रो होस् भनेर गाइसहरू होइन। कस्तो हल्का भनौँ न बाहिर के भएको छैन, के भन्न आँटेँ चाहिँ के भन्न आँटेँ बिर्सेँ मैले नै, के भएको छैन भनौँ न। फुल कन्फिडेन्टको साथ हिँड्दा छु म चाहिँ आज, ठिकै लागिरहेको छ त्यही भएर है मलाई मस्त बोल्न अर्कै भएको, हल्का घाँटी पानी खान पाएपछि हल्का एनर्जी पनि आउँथ्यो होइन। अस्ति झ्याउ हुन्छ नि घाममा उभिँदा उभिँदा पनि झ्याउ भयो मलाई, त्यही भएर अब म चाहिँ अब यहाँबाट के अरे इनरुवा चोकसम्म हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। इनरुवा हो यो मेन इनरुवा यो त होइन, के भन्छ नि हौ मलाई त्यस्तो के शहीद चोक कि के भन्छ नि, महानन्द चोक, त्यहाँसम्म जानुपर्ने हुन्छ हिँड्दै हिँड्दै। अनि त्यहाँपछि यता म्याजिक भेटिन्छ, म्याजिक चढेर लाउनु पर्ने हुन्छ विदेश। त्यही गाइसहरू ल भिडियो चाहिँ हेर्दै जानु होला अन्तिमसम्म होइन। त्यस्तै छ इनरुवा बजार, यता लाग्यौँ टक्कसँग यता चढ्यौँ। अब यता मान्छेहरू चढेको यस्तै यस्तै हुन्छ नि क्या भनौँ न। बजार चाहिँ राति चाहिँ यस्तो राम्रो छ नि गाइस, राति एउटै छ। तपाईँहरूलाई मैले त्यहाँ एउटा मन्दिर छैन गाइस, त्यहाँ देखाइदिन्छु र तपाईँहरूलाई सेम पाटन मन्दिर जस्तो छ ललितपुरको। पख्नै आइहाल्यो अब ललितपुरमा जस्तो लागिरहेको मलाई अस्ति यसो हेरेर हेर्नु त, त्यहाँ पर मन्दिर हुन्छ कि त्यो मन्दिर छ नि पाटन जस्तै छैन भने त यस्तै टाइपको छ नि पाटन मन्दिर पनि होइन। सो गाइस म चाहिँ यहाँ यिनीहरू के अरे यहाँ चोकमा आइसक्यो, यहाँ सब म्याजिक हल्का अगाडि अगाडि सिट पाउने म्याजिक हुन्छ, अगाडि सिट पाउनु हुन्छ नि, त्यहाँ सिट खाली भएको मात्रै बसेर जान्छु म, बरु एकछिन पर्खिन्छु होइन। हातमा हेर्नु न मेरो के के लेखेको छु यहाँ। मैले हातमा के लेखेको छु बुझ्नु भने तपाईँहरूलाई उपहार छ है गाइजहरू। ल गाइजहरू, इटहरी आइसकेँ म टक्कसँगले। अब फेरि यता बाटो क्रस गरेर जानुपर्ने हुन्छ होइन। फेरि उता त गाडी पाएको गाइजहरू, एकछिन पर्खिनु पर्ने भयो यार। थ्याट, अहिले चाहिँ हल्का राम्रै भइरहेछ भनौँ न गाडीहरू इटहरी चोकमा। यो ट्राफिक लाइट फेरि भन्न आन्दोलनमा भट्काएको छ, जेनजी आन्दोलनमा है। त्यो चाहिँ ढलान जाने लाइन हो है, अहिले मैले भनेको थिएँ नि तपाईँहरूलाई। टक्कसँगले पुलिस मामाले पो सफाइ चलिरहनु भएछ यार। है। अब त्यही गाइजहरू टक्कसँगले होइन, यस्तै छ जिन्दगी चलिरहेछ। यो गीत सुन्नुभएको छैन तपाईँहरूले, के अरे टक्कै गाडी झ्याप्पै आयो म गर्ने, ओ झ्याप्पै, ओ झ्याप्पै, ओ झ्याप्पै आयो म गर्ने के भन्ने गीत सुन्नुभएको छैन तपाईँहरूले? ट्रेन्डिङ चलिरहेको छ नि गाइजहरू। यो गीतमा म टिकटक बनाऊँ भनेको होइन, कस्तो हुन्छ नि, कस्तो आएन गाइस, बनाउनै आएन मलाई। सो गाइजहरू, म चाहिँ घरमा आएर टक्कसँगले खानाहरू पनि खान पाएँ। आज चाहिँ हल्का भनौँ न अलिक छिटै आएँ होइन, अरू बेला चाहिँ हल्का धेरै टाइम लाग्थ्यो नि त। अनि आज चाहिँ अलिक छिटै हो भन्नुपर्छ गाइजहरू। टक्कसँगले खुसी लाग्यो किनकि अब धेरै काम पनि थिएन गाइस, सानो कामको लागि के अरे कति बेर बस्नुपर्छ उहाँ हस्पिटलमा, त्यही भएर गाइजहरू गाह्रो हुन्छ यार। थ्याट आम्मा गाइजहरू, गाडी भाडा पनि उट्टै खर्च हुन्छ यहाँ, एकचोटि आउनु जानु 200 भन्दा बढी खर्च हुन्छ। भोक लागेको छ, खानेकुरा पनि खानै पऱ्यो। नसक्नु छ गाइजहरू, नसक्नु छ, खर्च पनि उस्तै हुन्छ, तनाव भइरहेछ जिन्दगी। जिन्दगी चल्या छ पिरै पिरमा छ भन्छ नि, त्यस्तै हो गाइजहरू टक्कसँगले होइन। अब चाहिँ म चाहिँ थकानमा आएर अहिले खाना पनि खाएको घरमा आएर, खाना पछि हल्का चिया पनि भर्खर भर्खर खाना खाएको त चिया पनि कफीको कपमा चिया खाइदिएको गाइस। अरू बेला म कफी नै खान्छु यो कपमा होइन। चिया खाइदिएको अनि टक्कसँग देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ। गाइस, तपाईँहरूले चाहिँ कफी पो रहेछ, मैले चिया भन्थेँ यार। आहा गाइसहरू, मिठो छ यार। म त चिया भन्थेँ नि गाइसहरूलाई, कफी रहेछ ल, नि खुसी लाग्यो ल। गाइसहरू है, तपाईँहरूलाई म thank you so much भन्न चाहेँ, यति बेरसम्म हेरिदिनु भयो होइन। अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहनु पऱ्यो। यदि I hope you guys are like this video होइन। यदि मन पऱ्यो भने हजुरलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र लास्टमा एउटा कमेन्ट चाहिँ छोडिदिनु होला गाइस होइन। किन छोडिदिनु भने कमेन्ट तपाईँ मेरो भ्लग, मेरो भिडियोहरू को कोले हेर्दो रहेछ भने थाहा हुन्छ नि त मलाई। त्यही भएर गाइस त्यो थाहा के भन्छ, मलाई थाहा दिनको लागि तपाईँहरूले एउटा, के भन्छ, एउटा कमेन्ट चाहिँ छोडिराख्नु होला त गाइसहरू। ओके गाइसहरू, see you in next vlog. Bye bye.